गाइज, म आज तपाईहरुलाई देखाउने छु ब्रोइलर कुखुराको मासु कसरी पकाउने भनेर। सबैभन्दा पहिला मासु राखिदिने, त्यसपछि 10-15 मिनेटपछि नुन राख्ने, बेसार राखिदिने, त्यसपछि हल्का चलाएर यसलाई केही समयको लागि छोपिदिने। त्यसपछि राखिदिने यसमा प्याज, प्याजलाई फेरि यसलाई चलाएर केही समयको लागि यसलाई छोपिदिने। त्यसपछि राख्ने यसमा टमाटर, आफूलाई कति चाहिएको छ त्यति टमाटर राखेपछि यसमा राखिदिने मसला, मसला आफूलाई कति चाहिएको छ त्यो अनुसार राख्ने। त्यसपछि थोरै पालुङ अथवा रायोको साग काटेर तयार गर्ने, थोरै पानी राखिदिने, आफूलाई कति चाहिएको त्यो हिसाबले पानी राख्ने। लास्टमा पाकिसकेपछि यसमा त्यही सागलाई माथिबाट राखिदिने र केही समयको लागि छोपिदिने 10-15 सेकेन्ड। यसपछि त्यो मासु, ब्रोइलरको मासु तयार भयो, छोपिदिने। अहिले खानाको लागि तयार भयो ब्रोइलरको मासु।